नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। आज पनि गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यार माझमा मादल सिकाउनको लागि उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानल हेरेर बस्नुहुने, गुरुङ मगर कपाल च्यानललाई माया गर्नुहुने यार सम्पूर्णप्रति हार्दिक सम्मान अनि नमस्कार टक्राउन चाहन्छौँ। सदाको दिनहरूमा चाहिँ आज पनि म केही गीतहरू चाहिँ यहाँहरूलाई गीतहरूमा मादल सिकाउन चाहिँ गइरहेका छौँ। आज भने विष्णु माझीको अत्यन्तै चलेको गीत, पोहोरै आएको गीत, यो जेलैमा हो जेलैमा चरी जेलैमा मै रुँदै बेसी मेलैमा भन्ने गीतमा चाहिँ यहाँहरूलाई मादल सिकाउन गइरहेको छु। आज गाउन चाहिँ अलिकता असमर्थ छु होइन, यो कार्यक्रमको बावजुद पनि अलि अप्ठ्यारो भइरहेछ काम गर्न पनि, तर पनि यहाँहरूको माया, यहाँहरूकै सल्लाह सुझाव अनुसार नै म चल्ने कोसिस गरिरहेका छौँ। यो यहाँहरूकै रोजाइ भएको कारणले गर्दाखेरि पनि यो चाहिँ हामी निरन्तर एभ्रिडे हालिरहेको भिडियोमा चाहिँ यहाँहरूलाई यो भिडियो चाहिँ छुटाउन चाहेन। त्यस कारणले पनि यो गीतमा मादल बजाउन गइरहेका छौँ, सिकाउन गइरहेका छौँ। कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया जनाउनु होला भन्दै आउनुहोस् यहाँहरूको लागि यो भिडियो है त। ल आज चाहिँ मैले गीत गाएन, थोरै अलिअलि गाउने मात्रै कोसिस गर्नेछु होइन। अलिक रुगाखोकी पनि अलि त्यस्तै लागिरहेछ, गाह्रो गाह्रो भइरहेछ, त्यस कारणले पनि यहाँहरूलाई गाएर सुनाउनु चाहिँ सकिएन है। अलि गाउन त खासै गाउन जान्ने मान्छे त होइन, तैपनि आज त्यति पनि जान्न सकिएन, त्योमा चाहिँ एकदम क्षमा प्रार्थी छु। आज चाहिँ सिधै सिकाउने कोसिस गर्छु है त। सुरुमा गाईको पुच्छर समय समय भन्ने छ होइन, गिन खताङ ताङ ताङ गिन गिन खताङ ताङ, यो हान्नु होला होइन। गाईको पुच्छर समय समय दियो, यो चाहिँ काटेर हान्ने है त, काटेर हान्दा राम्रो सुनिन्छ। गाईको पुच्छर समय समय यति काट्ने होइन। त्यहाँ त्यसपछि दियो बाबा रमाई रमाई यति, गिन खताङ ताङ ताङ दिन गिन खताङ ताङ ताक दिन होइन, गिन खताङ ताङ ताक दिन गिन खताङ ताङ ताक दिन गिन खताङ ताङ, यति मात्र लाउने है त। यस्तै गिन खताङ ताङ ताक गिन गिन खताङ ताङ, यति मात्रै हान्ने। यहाँहरूले बुझिरहनु भयो होला। गिन खताङ ताङ ताक गिन गिन खताङ ताङ, यति हान्ने। यो चाहिँ काटेर बजाउनु पर्छ होइन। गिन खताङ ताङ ताक दिन गिन खताङ ताङ यसरी बजाउने। गाईको पुच्छर समय समय, मैले तलबाट गाएँ आज, गाउन अलि सकिएन। गिन खताङ ताङ ताक दिन गिन खताङ ताङ यस्तो गर्ने मैले सिकाइसकेको छौँ यहाँलाई। गाईको पुच्छर समय समय दियो बाबा रमाई रमाई, यति यहाँसम्म यो गर्ने। यहाँ त यति गर्ने है त लास्टको। यो पछि यो ठ्याक्कै आलाप आउँछ नि त, यो त्यति साह्रो आलाप त आउँदैन मलाई, तैपनि यो चाहिँ यसरी लगभग यसरी गाएको छ होइन। गाईको पुच्छर समय समय दियो बाबा रमाई रमाई, यति काट्ने। यो त मैले सिकाएको छु यहाँलाई। अनि अब आ गरेको ठाउँमा आ यति है त। गिन खत गिन गिन खत गिन गिन, यति मात्रै गर्ने। गिन खत गिन गिन खत गिन गिन खत गिन गिन खत गिन, यति गर्ने है त। फेरि एकचोटि गिन खत गिन गिन खत गिन गिन खत गिन गिन खत गिन, यति गर्ने है त।
यसलाई घिन खत घिन ए हो, यसलाई जोड्दै लाने, घिन खत घिन घिन खत घिन गर्दै जोड्दै लाने। जस्तै गाईको पुच्छर समय समय दियो बाबै रमाई रमाई आ आ आ। लास्टमा चाहिँ घिन घिन ताङ गर्ने है त। आ आ लास्ट घिन घिन ताङ, ट्रेबललाई चाहिँ छोप्ने, यस्तो यस्तो मात्रै दिने, यस्तै दिने, बेसलाई चाहिँ गर्ने, अनि लास्टमा गएर ताङ गर्ने है त। यति गर्ने। त्यहाँबाट फेरि गीत दोहोरिन्छ, गाईको पुच्छर समय समय, फेरि सेम बजाउने, घिन खताङ ताङ ताङ घिन घिन खताङ ताङ, ए बजाउने है त। फेरि बुझ्नु भएको छैन भने फेरि सिक्नु होला। घिन खताङ ताङ ताक घिन घिन खताङ ताङ, यति हो है। घिन खताङ ताङ ताक घिन घिन खताङ ताङ, यति सिक्ने है त। फेरि दोहोरेर आउँछ गीत हैन, दोहोरेर आइसकेपछि त्यो आलाप आको आइसकेपछि फेरि गाईको पुच्छर समय समय दियो बाबा रमाई रमाई। अब झिलैमा हो झिलैमा चरी झिलैमा मा चाहिँ घिन खत घिन के रे घिन खत घिन खत धाङ घिन खत धाङ घिन खत धाङ घिन खत धाङ है त। घिन गऱ्यो भने टेबल यसरी छोप्ने, घिन यसरी बजाउने, अनि खत गरे यो खत भइहाल्यो, धाङ गऱ्यो होला दुइटै बजाउने, दुइटै बेस पनि ट्रेबल पनि दुइटै यसरी धाङ बजाउने। घिन खत धाङ घिन खत धाङ घिन खत धाङ यस्तो टाइपको बजाउने। झिलैमा हो झिलैमा चरी झिलैमा, झिलैमा हो झिलैमा चरी झिलैमा, यो चाहिँ यसरी बजाउने। झिलैमा हो झिलैमा चरी झिलैमा, झिलैमा हो झिलैमा चरी झिलैमा, झिलैमा हो झिलैमा चरी झिलैमा। यो फेरि आइरहेछ पछाडि है, अलि अप्ठ्यारो हो। जस्तै झिलैमा हो झिलैमा चरी झिलैमा मा चाहिँ घिन खत घिन घिन खत धाङ घिन खत धाङ बजाउँदै जाने, दुइटै बारमा सिधै बजाइदिने। जस्तै झिलैमा हो झिलैमा चरी झिलैमा, झिलैमा हो झिलैमा चरी झिलैमा, झिलैमा हो झिलैमा चरी झिलैमा, झिलैमा हो झिलैमा चरी झिलैमा। यहाँसम्म यो चार लाइन छ, चार लाइनसम्म हुबहु सेम बजाउने। घिन खत धाङ घिन खत धाङ यो सेम बजाउने। झिलैमा हो झिलैमा चरी झिलैमा, झिलैमा हो झिलैमा चरी झिलैमा हैन। यो लास्टको हाई लाइन भयो, पछिको अगाडिको लोमा दुईचोटि गाउँछ, हाईमा दुईचोटि गाउँछ, ठ्याक्कै बजाउने, यही सेम यही बजाइदिने हैन। झिलैमा समय भयो। अब मै छोरी रुँदै रुँदैमा ताङ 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 घिना घिन ताङ याने, ताङ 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 घिना घिन ताङ याने। मै छोरी रुँदै रुँदै ताङ घिना घिन ताङ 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 घिना घिन ताङ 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 घिना घिन ताङ है त। ताङ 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 घिना घिन ताङ यो गरेर काट्ने। मै छोरी रुँदै रुँदै बेसी मिलैमा, यहाँ अब सिधै हान्ने घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ सिधै बजाउने है त।
मै छोरी रुँदै रुँदै बेसी मिलैमा, मै छोरी रुँदै रुँदै बेसी मिलैमा, मै छोरी। अब लास्टको लाइनमा चाहिँ डबल हान्ने भयो। अगाडि चाहिँ मै छोरी रुँदै रुँदै भयो, ताङ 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 घिना घिन ताङ, यो काट्ने, घिन ताङ खत घिन ताङ, घिन ताङ खत घिन ताङ। सुरुको घिनमा यो ट्रेबल छोप्ने, घिन यसरी बजाउने, घिन ताङ खत घिन अनि ताङ है त। मै छोरी रुँदै रुँदै बेसी मिलैमा, मै छोरी रुँदै रुँदै बेसी मिलैमा, यो यसरी जाने है त। मै छोरी रुँदै रुँदै बेसी मिलैमा, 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 यो सिधा जाने हैन। लास्टमा चाहिँ घिन ताङ ताङ ताक धाङ ताङ है त। घिन यसरी टेबल छोप्ने, बेस बजाउने, घिन ताङ ताङ ताक धाङ गर्ने बेला दुइटै धाङ अनि ताङ। मै छोरी रुँदै रुँदै बेसी मिलैमा, मै छोरी रुँदै रुँदै बेसी मिलैमा है त। यो चाहिँ लास्टको। जस्तै मै छोरी रुँदै रुँदै बेसी मिलैमा, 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 यस्तो टाइपको जाने। लास्टको चाहिँ घिन ताङ ताङ ताक धाङ गर्ने, दुइटै धाङ अनि ताङ है त। घिन गऱ्यो भने टेबल छोप्ने, घिन ताङ ताङ ताक धाङ ताङ है त। अझै रोलिङ दिँदा पनि राम्रो सुनिन्छ जस्तो लाग्यो। जस्तै मै छोरी रुँदै रुँदै बेसी मिलैमा, मै छोरी रुँदै रुँदै बेसी मिलैमा, मै छोरी। रोलिङ पनि सुहाउँदो रहेछ। ताङ घिना ताङ घिना गरेर काट्ने, लास्टको दुईचोटि घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ, यो हान्दै जानुहोस्। मै छोरी रुँदै रुँदै बेसी मिलैमा, मै छोरी रुँदै रुँदै बेसी मिलैमा, यस्तो ताना घिना घिना इन्ना ताङ घिन ताङ, यो लास्टको एन्डिङ ताना घिना घिना घिन्ना ताङ घिन ताङ, यो गर्ने हैन। मै छोरी रुँदै रुँदै बेसी मिलैमा, मै छोरी रुँदै रुँदै बेसी मिलैमा, यो ताना घिना घिना घिन्ना ताङ गर्छ। अनि त्यसपछि अनि छिटो आउँछ। अब छिटो उठाउने ताङ ता क ताङ ताङ ता क ताङ है त। यहीलाई नै जोड्ने हो। ताङ ताक ताङ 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 ताङ। यो अलिकति फास्ट गर्दाखेरि बोल्न त सकिन्न अलि होइन, यसलाई फास्टमा चाहिँ यस्तो आउनु पर्यो है त। ताङ ता क ताङ ताङ ता क ताङ है त। ताङ गरे बेला खुल्ला बजाउने, ताङ ताक गरे बेला यसो छोप्ने, क गरे बेला यसरी छोप्ने अनि ताङ है त। यस्तो आउनु पर्यो। दुइटै यो दुईटा चाहिँ छोप्ने हो। अनि यसरी सुरुको चाहिँ ताङ चाहिँ बजाउनु पर्यो। जस्तै ताङ ताक ताङ ताङ ताक ताङ, यो है त, यो आउनु पर्यो यस्तो खालको। अब यसलाई फास्टमा चाहिँ यो हुनु पर्यो है त। अनि त्यसपछि ताङ्गिन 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 ताङ्गिन। अब फास्ट बजाउने, ताङ्गिन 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 है त। मै छोरी रुँदै रुँदै बेसी मेलैमा ताङ्गिन ताङ्गिन मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा। यहाँसम्म यति फास्ट बजाउँछ त्यो गीतमा, एकदम फास्ट छ कि हैन। मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा, यहाँसम्म यो बजाउने, ताङ्गिन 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 यति गर्ने, दुई दुई लाइन यो बजाउने। मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा, यति गर्ने। अनि फेरि मै छोरी फेरि आउँछ घिन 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 खत घिन घिन खत घिन मात्र लाउने, घिन खत घिन घिन खत घिन है त। सुरुको घिनमा टेबल पनि छोप्ने, घिन खत घिन घिन खत घिन। जस्तै मैले बजाएको अलिक राम्रोसँग हेर्नु होला, घिन यसरी घिन खत घिन घिन, सुरुको घिनमा मैले टेबल छोपिरहेको छु घिन, अनि सेकेन्डमा नि टेबल सिङ्गल छोप्ने, अनि खत हुन्छ, अनि घिन गर्ने, फेरि घिन खत घिन घिन खत घिन, यसलाई फास्ट गर्ने। मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा, सेम होइन। अब यसलाई नै ताल मार्न छ भने चाहिँ यहीँ कटिङ हान्ने हो भने चाहिँ म्युजिक बज्दैन, यहीँ कटिङ हान्ने हो भने मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा, यति काट्न सके। ताना घिना घिना घिन्न ताङ घिन ताङ, यस्तो ताना घिना घिना घिन्न ताङ घिन ताङ, जस्तै ताना घिना घिना घिन्न ताङ घिन ताङ, यसरी काट्न सकियो। आज सिकाएको भाग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो? मैले जानेको जति चाहिँ यहाँहरूलाई सिकाउने कोसिस गरिरहेका छौँ। विशेष गरेर चाहिँ मैले चाहिँ मेला महोत्सव दोहोरी साँझतिर काम गर्न सहज होस् होइन, म्युजिसियनको भूमिका निर्वाह गर्न चाहिँ सहज होस् भन्ने हिसाबले यहाँहरूलाई सिकाइरहेको हुन्छ। अब मादल सिकिसकेपछि केही हदसम्म चाहिँ होइन पारिश्रमिक रूपमा नै होइन पारिश्रमिक लिन सक्ने हिसाबले नै सिक्नु होला भन्ने चाहनाको साथ चाहिँ मैले यो युट्युब च्यानल, मेरो आफ्नो युट्युब च्यानल मार्फत चाहिँ यहाँहरूलाई यसरी मादल सिकाइरहेको छु दिनदिनै। यहाँहरूको कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने लेखी पठाउनु होला। मैले यहाँहरूको चाहना अनुसार चाहिँ भिडियो बनाउने गर्दछु। त्यस कारणले पनि यहाँहरूलाई सिक्न चाहेका भाकाहरू चाहिँ लेखेर पठाइदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्दै यहाँहरूलाई कस्तो लागिरहेछ मैले सिकाएको भिडियोहरू सिक्न कतिको सहज लागिरहेछ, मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सम्पूर्णले कमेन्ट बक्समा लेखेर पठाइदिनु होला। र नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने म्युजिकप्रति एकदम लगाव छ, मादल सिक्ने चाहना छ, म्युजिक सिक्ने चाहना छ भने गुरुङ मगर कपाल च्यानललाई आजै सब्सक्राइब गर्नुहोला, सँगै रहेको घन्टीलाई पनि दबाउनु होला अनि अलमा थिचिदिनु होला, ताकि मैले बनाएको भिडियोहरू चाहिँ यहाँहरू माझमा सहजै पुग्न सकोस्, यहाँहरूले सहजै हेरेर सिक्न सकोस् होइन। त्यस कारणले पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हजुरको तर्फबाट मेरो सपोर्टको लागि जे जे गर्न सक्नुहुन्छ त्यो सबैले गरिदिनु होला भन्दै आजको भागबाट छुटिने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।